प्रस्तुत छ चैत्र महिनाको 14 गते मंगलबारको दैनिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउन सब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2079 साल चैत्र महिनाको 14 गते मङ्गलबार, तदनुसार इस्वी सम्वत 2023 मार्च महिनाको 28 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज भद्रा बेलुका 9:01 प्रारम्भ हुन्छ। सौरमानले पिङ्गल नाम गरेको संवत्सर प्रवेश हुन्छ दिउँसो 12:53 जाँदा। त्यस्तै भोलिको दिनमा भद्रा बिहान 9:44 रहनेछ। अष्टमी व्रत, गोरखकाली पूजा, चैत्राष्टमी, चैत्रे दशैं, त्यस्तै भवानीको उत्पत्ति, श्री श्वेत मच्छेन्द्रनाथ रथयात्रा, अशोकको पाउला खाने दिन समेत रहेको छ। चान्द्रमान अनुसार चैत्र शुक्ल पक्षको सप्तमी तिथि बेलुका 9:01 रहनेछ। त्यस पछाडि अष्टमी तिथि प्रारम्भ हुनेछ। नक्षत्र मृगशिरा बेलुका 7:34 रहनेछ। त्यस पछाडि आर्द्रा लाग्नेछ। विष्कुम्भादि योगमा सौभाग्य योग रात्रि 1:31 रहनेछ। त्यस पछाडि शोभना लाग्नेछ। आनन्दादि योगमा राक्षस योग, करण गर पूर्वाह्न 8:25 रहनेछ। त्यस पछाडि भद्रा लाग्नेछ। श्री सूर्य मीन राशिमा, चन्द्रमा वृष राशिमा बिहान 6:42 रहनेछ। सूर्योदय बिहान 6:02 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:18 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको वर्ण पहेँलो, बारसोल उत्तर दिशा, काल राहु पश्चिम दिशामा। आज जन्मने शिशुको बिहान 6:42 वृष राशि रहे तापनि त्यस पछाडि जन्मने शिशुको मिथुन राशि रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत तपाईले आज कुनै पनि नवीन कामकृत्यको आरम्भ गर्ने सोच बनाउनु भएको छ अथवा यात्रामा निस्कने सोच बनाउनु भएको छ भने आजको लागि शुभ दिशा दक्षिण दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपतटीय जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै गुलियो वस्तु खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला, त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय दिउँसो 3:14 देखि 4:46 रहनेछ। आज यमगण्डकाल पनि सँगसँगै अर्थात् दिउँसो 3:14 देखि 4:46 नै रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। चर समय बिहान 9:06 देखि 10:38 रहनेछ। लाभ समय पूर्वाह्न 10:39 पछाडि 12:10 रहनेछ। अमृत समय दिउँसो 12:11 देखि 1:42 रहनेछ। पुनश्च दोस्रो चरणमा लाभ समय बेलुका 7:46 देखि 9:14 रहनेछ र अन्त्यमा शुभ समय बेलुका 10:42 देखि मध्यरात्रि 12:10 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त सहित प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा बिहानी पख थोरै समय सूर्योदय पछाडि केही समय मात्र वृष राशिमा चन्द्रमा ग्रह रहे तापनि लगत्तै मिथुन राशिमा चन्द्रमा ग्रह जानेछ। जसअनुसारको राशिफल तयार पारिएको छ त्यो चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मिथुन राशिमा चन्द्रमा ग्रह सँगसँगै मङ्गल ग्रह केक्ति रहनेछ। चन्द्रमादेखि पञ्चम भावमा केतु ग्रह रहनेछ। चन्द्रमादेखि नवम भावमा शनि ग्रह रहनेछ। चन्द्रमादेखि दशम भावमा सूर्य, बुध र बृहस्पति ग्रहको युक्ति रहनेछ भने चन्द्रमादेखि 11औं भावमा शुक्र र राहु ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा एकदमै शुभकारक मान्न सकिन्छ। अप्ठ्यारा परिस्थितिसँग पनि जुझारु रूपमा काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। बन्धुबान्धव र गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन पनि सकिनेछ। प्रतिस्पर्धीहरू कमजोर भएर जानेछन्, तपाईलाई हिम्मत प्रदान गर्नेछन्।
त्यस्तै गरी उद्योग तथा बन्द व्यापारबाट समेत राम्रो फाइदा लिन सकिनेछ। शुभचिन्तकहरूले तपाईलाई पूर्ण रूपमा साथ दिनेछन्। पुरानो समस्या सुल्झाउन सकिनेछ भने नयाँ योजना र नयाँ सम्झौताका साथ अगाडि बढ्न पनि सकिनेछ। यो तृतीय भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले पार्टनरसिपमा तपाईले कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सम्भावना पनि देखिन्छ। त्यस्तै गरी सहोदरका व्यक्तिहरूको साथी सङ्गीको एकदमै राम्रो साथ सपोर्ट पनि तपाईलाई आजको दिनमा मिल्ने अवस्था देखिन्छ। नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर जुट्नेछ। काम गर्ने जोस जाँगर बन्नेछ। खुसियाली वातावरण पनि बन्नेछ। मानसिक क्षमतामा वृद्धि विकास हुनेछ। अध्ययन अध्यापन क्षेत्रमा अभिरुचि बन्नेछ। टाढाको तपाईले अवलोकन, भ्रमण, अध्ययन गर्न पनि पाउनुहुनेछ। आजको दिनमा तपाईले आफ्ना काम कार्य जिम्मेवारीलाई समयमा नै सकेर अनि नयाँ चिजहरू सिक्न सकिने अथवा नयाँ ठाउँको भ्रमण अवलोकन गर्न पाइने अवस्था पनि देखिनेछ। प्रेम प्रसङ्ग चल्नेछ। विशेषतः आर्थिक क्षेत्रमा फड्को मार्ने समय रहेको छ। तपाईले आज गरेको सम्झौताबाट, आज थालेका काम कार्यहरूबाट निरन्तर रूपमा अगाडि बढ्न सकिने र लाभ मिल्ने भएको हुनाले अल्छी गरेर नबस्नुहोस्। नयाँ योजनाका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा सरल तवरले पूर्ण बन्नेछन्। अगाडि बढ्नुहोला र कुनै पनि नबुझेका कुराहरू छन् भने पहल गर्नुहोला, तपाईले बुझ्न सक्नुहुनेछ। त्यसकारणले विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष उत्कृष्ट समय रहेको छ। नेतृत्वगणको सम्बन्ध एकदमै निकट रहनेछ। नयाँ नयाँ काम कार्यको जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्नुहुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर उत्कृष्ट छ। गरेको लगानीबाट पनि पछिसम्म लाभ लिन सकिनेछ। नयाँ गतिविधि, नयाँ लगानीका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। त्यसकारणले बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव थियो भने पनि सुल्झनेछ, सम्बन्ध निकट बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत उत्तेक रूपमा घनिष्ठ सम्बन्ध स्थापित हुनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी, कमजोरी पक्ष थियो भने स्वास्थ्य पनि सामान्य बन्दै जाने अवस्था आजको दिनमा देखिएको छ। त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो पुरुषार्थ देखाउने समय रहेको छ। आफूभित्र कला जुन छ त्यसलाई प्रदर्शन गर्ने समय रहेको छ। अगाडि बढ्नुहोला। मेष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ आकाशे निलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम पवन पुत्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुने जनहरू थोरै अल्छीपना देखिन सक्दछ, अल्छीपना त्याग्नुहोला। अलिकति जागरुकताका साथ आफ्ना काम कार्यहरूलाई, गतिविधिहरूलाई अगाडि बढाउन जरुरत देखिन्छ। र त्यस्तै स्वास्थ्य अवस्थामा पनि थोरै कमजोरी पक्ष देखियो, आहार विहारमा ध्यान दिनुहोला, लगनशील भएर अगाडि बढ्नुहोला। अन्य पक्ष पनि शुभ रहेको छ। आजको दिनमा अरू व्यक्तिलाई प्रभावित पारेर आफ्ना काम कार्यहरू सम्पन्न गर्न बनाउन सक्नुहुनेछ। तपाईका प्रशंसकहरू बन्नेछन्। सहयोगीहरूले तपाईका कामकाजमा राम्रो साथ सपोर्ट दिनेछन्। राम्रै फाइदा हुने खाले योग रहेको छ। विगतको श्रमबाट प्रशस्त धनार्जन गर्न सकिनेछ। रोकिरहेका काम कार्यहरूलाई सम्पादन गर्न सकिनेछ। पठन पाठनमा पनि सामान्य केही प्रगति उन्नतिको सङ्केत देखिन्छ। कृतिमानी काम कार्य गर्ने समय रहेको छ। पैतृक सम्पत्तिबाट लाभ उठाउन सकिनेछ। व्यवसायबाट पनि प्रशस्तै फाइदा हुने खाले आजको दिन रहेको छ। विशेषतः बोली वचन व्यवहारमा मिठासपन रहनेछ, जसका कारणले गर्नाले सहजै अरू व्यक्तिहरूलाई प्रभावित तुल्याउन सकिनेछ। त्यस्तै गरी कुटुम्ब पक्षको साथ सपोर्ट तपाईलाई आजको दिनमा राम्रो मिल्नेछ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि सम्पन्न हुनेछन्। अचल सम्पत्तिमा गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। मन वचन र कर्मको तालमेल मिल्नेछ। काम कार्यमा तपाईले अल्छी नगरिकन ढिलो नगर्नुहोस्। कुनै पनि जिम्मेवारी प्राप्त भयो भने त्यसलाई अगाडि बढाइहाल्नुहोस्। सफलता मिल्ने खाले समय छ। समय सकारात्मक छ। अल्छी नगरिकन अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा थोरै अल्छीपना त देखिन्छ, तर तपाईले प्रयास गर्दा सिक्न बुझ्न सक्नुहुनेछ र आफ्ना काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। मिलाएर विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ।
नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य केही तपाईलाई झमेलाहरू आइलागे तापनि त्यसलाई निराकरणको उपाय रचेर अगाडि बढ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रो छ। गरेको लगानीबाट पनि तपाईँले नियमित रूपमा पछिसम्म लाभ उठाउन सक्नुहुन्छ। त्यसकारणले लगानीमा पछि नहट्नुहोस्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने पनि आजबाट त्यो मनमुटाव हट्नेछ, सम्बन्ध सुमधुर बन्नेछ। स्वास्थ्य अवस्था भने थोरै कमजोर देखियो, अल्छीपना ज्यादा, शारीरिक आलस्यता ज्यादा देखियो। त्यो कुराहरूलाई त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू तपाईँ पनि अल्छी नगर्नुहोस्। नयाँ नयाँ योजना रचेर अगाडि बढ्नु उपयुक्त हुन्छ। आफ्नो प्रतिभा प्रस्फुटन गर्ने खाले यो समय रहेको छ। वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई, मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू, तपाईका लागि आजको दिन धेरै सफलदायी समय मान्नु पर्दछ। अघिल्ला दिनहरूमा रोकिएका काम कार्यहरूलाई आज सामान्य पहल गर्दाखेरिमा पनि बन्ने सङ्केत देखिन्छ। विशिष्ट व्यक्तिसँग तपाईको सम्बन्ध स्थापित रहनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ। मित्रताको बन्धन गाँसिनेछ। इच्छा शक्ति बन्नुका साथै तपाईले सामान्य प्रयत्न गर्दाखेरिमा पनि काम कार्यहरू बन्ने र अगाडि बढाउन सकिने खाले अवधि रहेको छ। परम्परालाई सापेक्ष रूपमा परिवर्तन गर्न सकिनेछ। विशिष्ट समारोहमा तपाईले अतिथिको सत्कार पाउनुहुनेछ, मान सम्मान प्राप्त गर्नुहुनेछ। त्यस्तै गरी आफन्तजन अथवा प्रियजनसँग बसेर स्वादिष्ट भोजनको आनन्द समेत लिन पाउनुहुनेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धनमा समेत केही मनमुटाव थियो अथवा सम्बन्धमा केही तिक्तता थियो भने पनि सुधार आउनेछ र यो सम्बन्धको गाँठो कसिलो बन्दै जानेछ। काम कार्य गरेर फुर्सदिलो समय पनि निकाल्न सक्नुहुनेछ। बेलुकी पख थोरै रमाइलो यात्रा अथवा जमघट अथवा घुमफिरको वातावरण पनि बन्नेछ। तपाईका प्रशंसकहरू बढेर जानेछन्। आक्षेप लगाउनेहरू निष्क्रिय रहनेछन् भने प्रयत्न गर्दाखेरिमा आँटेताकेका काम कार्यहरू सरलताले बन्ने सङ्केत पनि देखिन्छ। जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ, मान, इज्जत, पद प्रतिष्ठा बटुल्ने समय रहन्छ। तपाईका विरोधीहरू, विपक्षीहरू कमजोर भएर जान्छन्। तपाईको आत्मबल, आत्मविश्वास बढ्छ। त्यो खाले सकारात्मक समय छ। यो सकारात्मक समयमा नयाँ योजना र नयाँ नेतृत्व लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। सामान्य काम कार्यमा भुलेर समयको बर्बाद नगर्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा नयाँ चिज सिक्न सिकाउन सक्नुहुन्छ। तपाईले नयाँ चिज बुझेर अगाडि बढ्न सक्नुहुन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ काम कार्यको जिम्मेवारी बढ्ने सङ्केत देखियो अनि गरेका काम कार्यहरूबाट धेरै व्यक्तिहरूलाई, सेवाग्राहीलाई पनि चित्त बुझाउन सक्नुहुन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70% नै। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही मनमुटाव थियो भने सम्बन्ध निकट बन्दै जान्छ। त्यस्तै गरी कुनै पनि तपाईँका काम कार्यहरूमा यी व्यक्तिहरू बीच घनिष्ठता थिएन भने पनि आजबाट सम्बन्ध घनिष्ठ बन्दै जाने अवस्था देखियो। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ अनि गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, त्यसलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा पनि केही गडबडी थियो भने आजबाट स्वास्थ्यमा सामान्य रूप हुँदै जानेछ, स्वास्थ्यमा परिवर्तन आउनेछ। त्यस्तै गरी आत्मीय जनसँगको भेटले मन फुरुङ्ग बन्नेछ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गाढा रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सूर्यदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वरुणाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू, तपाईले चालेका कदमहरू आजको दिनमा थोरै कमजोर बन्छन् कि भन्ने अवस्था देखियो। अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोला। समयमा होस नपुग्नाले काम कार्यहरू रोकिन सक्दछ। अवसरको खोजीमा असाध्यै दौडधुप गर्नुपर्ने आजको दिन रहेको छ। धेरै दुःख गरेर, धेरै कष्ट गरेर, धेरै परिश्रम गरेर पनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। फाइदाका पछि लाग्दा साथीभाइसँग अथवा आफन्तजनसँग, इष्टमित्रसँग, परिवारजनसँग असमझदारिता बन्न सक्दछ। खर्च बन्नुका साथै आर्थिक अभाव पनि देखा पर्नेछ। आक्षेप लगाउनेहरू तपाईप्रति आज सक्रिय रहन सक्दछन्। त्यसकारणले आफ्ना क्रियाकलापहरूमा अलिकति तपाईले ध्यान दिएर बुद्धिमत्ता ढङ्गले अगाडि बढ्न पनि आवश्यक देखिन्छ। धेरै लगानी, धेरै कष्ट, धेरै दुःखपछि मात्र काम कार्यहरू बन्ने अवस्था आज देखिएको छ। होसियारका साथ आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउन जरुरत देखिन्छ। जब यो 12औं भावमा चन्द्रमा ग्रह रहन्छ, फुर्मासे बानी बन्न सक्दछ। अनावश्यक लगानी नगर्नुहोला। सोचेर विचार गरेर मात्र आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। अनि विपक्षी तथा तपाईले नचिनेका व्यक्तिहरू, अपरिचित व्यक्तिहरूको झट्टै विश्वास गर्दाखेरिमा समेत समस्या उत्पन्न हुन सक्दछ। यी कुराहरूलाई ख्याल गर्दै अनि आफ्ना गतिविधिहरूलाई अगाडि बढाउन आवश्यक देखिन्छ। आज हतार नगर्नुहोला। सोचेर विचार गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र काम कार्यलाई अगाडि बढाउन पनि आवश्यक देखिन्छ। नयाँ काम कार्यको आरम्भ, नयाँ क्षेत्रको प्रवेश, नयाँ लगानी भन्दा पनि तपाईले आज पहिला थालेका र अपुरा रहेका काम कार्यहरू के के छन् एकपटक तालिका बनाउनुहोस्, पूर्व अवलोकन गर्नुहोस् र ती काम कार्यहरूमा लागि परेर अनि अगाडि बढ्दाखेरिमा पनि सफलता मिल्ने अवस्था देखिन्छ। यही अनुरूप अगाडि बढ्नुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदम आज थोरै कमजोर बन्न सक्दछन्। अलिकति जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ र विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू विभिन्न समस्याहरू झेल्नुपर्ने अवस्था आउन सक्दछ। जागरुकताका साथ अगाडि बढ्नुहोस्, बुद्धिमत्ता ढङ्गले अगाडि बढ्नुहोस्। नयाँ जिम्मेवारी भन्दा पनि पहिला लिएका जिम्मेवारीलाई तपाईले सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय दर त आज राम्रै छ, तर नवीन लगानीका लागि भने होसियार नै बन्नुपर्ने अवस्था आज रहन सक्दछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा मनमुटाव त हुन्छ र पनि साथ समर्थन, साथ सहयोग तपाईले राम्रै पाउनुहुनेछ। तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने असमझदारिता कायम रहन सक्दछ। तपाई आफूले लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला र तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आज हतारेर आफ्ना काम कार्यहरू, गतिविधिहरू, नयाँ कदमहरू नचाल्नुहोला। धैर्यतापूर्वक अगाडि बढ्नुहोला। तपाईका लागि पछिल्ला दिन क्रमशः सुधारोन्मुख हुँदै आउनेछन्। आज हतारमा यही काम गर्छु भनेर अगाडि नबढ्नुहोला। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भैरव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुनेजनहरू, तपाईका लागि आजको दिन शुभ कारक र आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। एकादश बाबा अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह दिनभरि नै रहन्छ, जसको प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। सम्पूर्ण प्रकारको लाभ, तपाईले लामो समयदेखि रोकिएका काम कार्यमा सफलता तथा आकस्मिक धनलाभ गर्न सक्नुहुनेछ। आर्थिक उन्नतिको प्रगतिको संकेत देखिन्छ। लामो समयदेखि रोकिएका काम कार्यहरू बन्ने, आम्दानीका नयाँ नयाँ स्रोतहरू जुट्ने, व्यावसायिक कामका लागि तपाईले राम्रो फड्को मार्ने आजको अवधि रहेको छ। साझेदारी र सट्टापट्टामा समेत विशेष लाभ उठाउन सक्नुहुनेछ। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्तिको योग पनि देखिएको छ। श्रमको उचित रूपमा मूल्याङ्कन पाइनेछ।
पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। सोचे भन्दा राम्रो फाइदा हुने भएको हुनाले तपाईले आज नयाँ योजना र त्यही अनुरूपको आफूले तयारी गरेर अगाडि बढ्न पनि आवश्यक देखिन्छ र आतिथ्यपूर्ण सम्मान पाइनेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव थियो भने पनि त्यो हराएर जान्छ र सम्बन्ध विशेष निकट बन्दै जाने अवस्था पनि देखिन्छ। ऐतिहासिक भ्रमण, ऐतिहासिक स्थानको भ्रमण अवलोकन गर्न समेत पाउनुहुनेछ। र यो एकादश भावमा रहेको चन्द्रमा ग्रहले तपाईलाई जुन क्रियाशीलता र दक्षतामा पनि वृद्धि विकास गराउने भयो। सँगसँगै आज अल्छी गरेर नबस्नुहोस्, नयाँ योजनाका साथ अगाडि बढ्नुहोस्। धेरै व्यक्तिको साथ समर्थन तपाईप्रति हुनेछ। धेरै व्यक्तिले तपाईँले गरेको काम कार्यमा विश्वास मान्नेछन्। त्यस कारणले त्यही अनुरूपको आफूले तयारी गरेर अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आजको दिनमा थोरै कमजोर भए तापनि दोहोऱ्याएर तेह्राएर अगाडि बढ्दाखेरिमा दिगो रूपमा बुझ्न सकिने, दिगो रूपमा त्यसलाई प्रयोग गर्न सकिने सम्भावना देखिन्छ। र विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका काम कार्यहरूबाट धेरै व्यक्तिलाई सन्तुष्टि दिलाउन पनि सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू दिन अति उत्कृष्ट छ। आकस्मिक धनलाभ सँगसँगै गरेको सम्झौता र गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध सम्पूर्ण कुराहरू निकट बन्ने अवस्था देखिन्छ। आज कुनै पनि मनमुटाव थियो भने यी सम्बन्धहरूमा सुमधुरता देखिन्छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सामान्यतर्फ उन्मुख हुने अवस्था आज देखिन्छ। कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्ति र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो नवीन कदम चाल्ने र धेरै व्यक्तिमा आफ्नो प्रतिभा प्रस्फुटन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिने सङ्केत देखिन्छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ बुट्टे रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू आजको दिनमा कर्म प्राप्तिको योग बनेको छ। तपाईले गरेका क्रियाकलापहरूबाट दिगो रूपमा फाइदा उठाउन सकिने संकेत देखिन्छ। कर्मचारी वर्ग अथवा शासक वर्गबाट तपाईले आज राम्रो साथ सपोर्ट पाउनुहुनेछ। आर्थिक लाभ पनि राम्रै हुने सम्भावना देखिन्छ। कामको नयाँ नयाँ जिम्मेवारीहरू वहन गर्न पाइनेछ। अध्ययन अध्यापन क्षेत्रमा पनि नयाँ कदम चाल्ने, नयाँ चिज सिक्ने, नयाँ क्षेत्रमा प्रवेश गर्ने जस्तो अवस्था देखिन्छ। आत्मबल र हिम्मतको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। सामाजिक क्षेत्रमा समेत तपाईले छुट्टै प्रकारको नेतृत्व हात लाग्ने अवस्था आजको दिनमा देखिन्छ। कामले धेरै व्यक्तिको मन लोभ्याउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग, आफूभन्दा अग्रज व्यक्तिहरूसँग, ठुला व्यक्तिहरूसँग सहकार्य गरेर अगाडि बढ्न सक्नुहुनेछ। ती व्यक्तिहरूसँग मित्रताको बन्धन पनि गाँसिने अवस्था आजको दिनमा देखिन्छ। जब कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, तपाईका प्रशासनिक क्षेत्रका पुरा काम कार्यहरू, सरकारी क्षेत्रका पुरा काम कार्यहरू सरलताले बन्ने संकेत देखिन्छ। त्यस्तै गरी पिताको सहयोगबाट, आफूभन्दा अग्रज व्यक्तिहरूको सहयोगबाट काम कार्यहरू अगाडि बढाउन सकिने, लामो समयदेखि रोकिएर रहेका काम कार्यहरू अगाडि बढ्ने र आफूभन्दा अग्रज नेतृत्वगणसँग सहकार्य गरेर नयाँ ठाउँमा अवलोकन भ्रमण गर्न पाइने जस्ता शुभ सङ्केत देखिन्छ। त्यस कारणले नयाँ तपाईले योजनालाई अगाडि बढाउँदाखेरिमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने, ठुला व्यक्तिहरूलाई विश्वास दिलाउन सकिने सङ्केत छ। आफ्ना योजनाहरूलाई निरन्तर रूपमा अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आज सफल बन्नेछन्। छोटो समयमा धेरै चिजहरू सिक्न पाउनुहुनेछ र कुनै पनि इच्छा लागेका कुराहरू छन् भने बुझ्न चाहनुहुन्छ भने आज प्रयास गर्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। महत्त्वपूर्ण तपाईले भूमिका निर्वाह गर्न पाउनुहुनेछ। नेतृत्वगणसँगको सम्बन्ध पनि आज एकदमै घनिष्ठ रहने अवस्था देखियो। त्यसकारणले तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रद छ, तर गरेको लगानीबाट भने दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले धैर्य गरेर नबस्नुहोस्। आज तपाईँले प्राप्त अवसर भयो भने अग्रज व्यक्तिहरूको सरसल्लाह लिनुहोस् र फटाफट अगाडि बढ्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव त आइलाग्दछ र पनि त्यो दीर्घकालीन रूपमा रहँदैन, आत्तिहाल्नु पर्ने अवस्था छैन। त्यस्तै स्वास्थ्य अवस्थामा पनि क्रमिक सुधार भएर जानेछ। केही गडबडी थियो भने आजबाट स्वास्थ्यमा लाभको सङ्केत पनि देखिन्छ। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजबाट नयाँ जिम्मेवारीहरू बन्ने सङ्केत देखिन्छ। तपाईँले चालेका कदमहरूबाट धेरै व्यक्तिहरू प्रभावित बन्ने अवस्था देखिन्छ। खेलकुद क्षेत्र एवं प्रतिभाका क्षेत्रहरूमा विजय हासिल गर्न पनि सक्नुहुनेछ। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान नारायण। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कर्माधिष्ठातृ देवेभ्यो नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा भाग्योदयको सम्भावना छ। भाग्यस्थानमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले लामो समयदेखि रोकिएर रहेका अनि तपाईका अड्किएका काम कार्यहरूलाई आज सामान्य पहल गर्दाखेरिमा पनि बन्ने सङ्केत देखिन्छ। तपाईले सामान्य काम कार्यमा नभुल्नुहोला, त्यो प्रयत्न गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। सानो प्रयासले पनि आज भाग्य निर्माण गर्न सकिने समय रहेको छ। साथी सङ्गी र सहयोगीको मद्दतले गर्नाले बिग्रने आँटेका काम कार्यहरूलाई पनि तपाईले सुधारेर अनि अगाडि बढ्न सक्नुहुनेछ। रोकिएका काम कार्यहरू सम्पादन हुँदा मन हर्षित रहनेछ। नयाँ काम र जिम्मेवारी हात पर्ने पनि अवस्था देखिन्छ। काम गरेर प्रसिद्धि कमाउने र नाम राख्ने अवस्था पनि आजको रहेको छ। गरेको कामले प्रशंसा पाइनेछ। दीर्घकालीन फाइदा हुने क्षेत्रमा तपाईले आज लगानी गर्नुहुनेछ, परिश्रम गर्नुहुनेछ। समय सम्पूर्ण प्रकारले शुभ रहेको हुनाले तपाई आज सामान्य काम कार्यमा भुलेर नबस्नुहोस्। यो भाग्यस्थानमा रहेको चन्द्रमा ग्रह छ। तपाईले आज जति दुःख गर्नुहुन्छ, जति कष्ट गर्नुहुन्छ, त्यही अनुरूपको प्रतिफल पाउने अवस्था देखिन्छ। कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ र सद्विचारको उदय हुनेछ। सद्व्यक्तिसँग सङ्गत गर्न पाउनुहुनेछ। सद्व्यक्तिसँग सहकार्य गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। त्यस्तै गरी यो नवम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा नवमी धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक कृत्यमा सहभागी हुन पाइनेछ र त्यस्तै सामाजिक काम कार्यको पनि तपाईलाई जिम्मेवारी बन्ने सङ्केत देखिन्छ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ र गरेका क्रियाकलापहरूबाट तपाईलाई सुख सन्तोष नै मिल्नेछ। मान सम्मान सँगसँगै दाम पनि हात लाग्ने खाले आजको दिन रहेको छ। सृजनशीलता र क्रियाशीलताको वृद्धि विकास हुनेछ। नयाँ नयाँ चिज, नयाँ नयाँ परिवेशको तपाईले आज महसुस गर्न पनि पाउनुहुनेछ र आज अघिल्ला दिनहरूभन्दा धेरै तपाईलाई राहतको अनुभूति हुनेछ, सहजताको अनुभव हुनेछ। काम कार्यमा पनि तपाईले सही रूपमा अगाडि बढ्न सक्नुहुनेछ। पारिवारिक सद्भाव पनि कायम रहने अवस्था देखिन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफल बन्नेछन्। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नयाँ चिज सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुन्छ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। गरेका क्रियाकलापहरूबाट सुख सन्तोष पनि मिल्नेछ। नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुन्छ। नेतृत्वगणलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुन्छ। त्यसकारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त्यस्तो धेरै हुने अपेक्षा त नगर्नुहोस्। तपाईलाई मध्यम प्रद आयको अवस्था देखिन्छ, तर गरेको लगानी, गरेको सम्झौताबाट भने दीर्घकालीन रूपमा तपाईलाई मनज्ञ नाफा कमाउन सकिने सङ्केत आजको दिनमा देखिएको छ। तपाईको पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा कता कता मनमुटाव रहन्छ र पनि त्यसलाई तपाईले सुधार गर्न सक्नुहुनेछ, सम्बन्ध निकट बनाउन सक्नुहुनेछ, पहल गर्नुहोला। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधारको सङ्केत पनि देखिन्छ। त्यस्तै खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईहरूका लागि पनि आजको दिनमा नयाँ सम्भावना बोकेर आएको समय छ। प्रतिभाको सही रूपमा मूल्याङ्कन मिल्नेछ। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता लक्ष्मी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम भाग्य लक्ष्मी नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौं आठौं राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाई वृश्चिक राशि हुनेजनहरू समय अलिकति कमजोर छ, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। अष्टम भावमा जब चन्द्रमा ग्रह जान्छ सामान्य कुरालाई पनि धेरै समय धेरै पटक प्रयास गरेर मात्र अगाडि बढ्न सकिने सङ्केत देखिन्छ। तपाईले आज नयाँ सम्झौता, नयाँ क्षेत्रको प्रवेश, नयाँ लगानी यी कुराहरूलाई रोक्नुहोला। जब नयाँ भन्नुहुन्छ तपाईलाई समस्याहरू बन्ने सङ्केत देखिन्छ। बरु पुराना काम कार्यहरू के के छन्, तपाईका दैनिक क्रियाकलापहरू के के छन्, तिनमा नै कम बोल्ने र व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। मिहिनेत र परिश्रम खेर जाने अवस्था आज देखिन्छ। धेरै लगानी गर्नुहुन्छ, धेरै तपाईले योजना बनाएर अगाडि बढ्नुहुन्छ, त्यस अनुरूप तपाईलाई सफलता मिल्न आज त्यति तपाईलाई बलियो अवस्था देखिँदैन। आफन्तजनसँग नै केही मनमुटाव पनि बन्न सक्दछ। बोली वचन व्यवहारमा तपाई संयमता सजगता अपनाउन पनि जरुरत देखिन्छ। टाढिएका आफन्तजनहरूलाई तपाईले आफ्नो पक्षमा ल्याउने प्रयास त गर्नुहुन्छ र पनि त्यो सफल बन्ने अवस्था आज देखिँदैन। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पनि केही विवादको सामना गर्नुपर्ने अवस्था देखिन्छ। नचिताएका काम कार्यहरू पनि कता कताबाट बन्नेछन् र मन दुखी रहनेछ। टाढाबाट अप्रिय खबर तपाईलाई सुन्नु पर्दछ कि भन्ने सङ्केत पनि आजको दिनमा देखिएको छ। समय कमजोर छ, हतार नगर्नुहोस्, आफ्ना दैनिक कृत्यहरूमा व्यस्त रहनुहोस्, कम बोल्नुहोला। आफूभन्दा अग्रज व्यक्तिहरूसँग केही विवाद सिर्जना हुन सक्दछ र यी कुराहरू सँगसँगै तपाईलाई हामीले केही क्षणमा बताउने यी मन्त्रहरूलाई विधिपूर्वक जति पटक भनिएको छ त्यो जप गर्नुहोला र ख्याल गरेर अगाडि बढ्नुभयो भने यी खाले धेरै नकारात्मकताबाट तपाईँ जोगिन पनि सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा आजको दिनमा थोरै अल्छीपना आवी रहनेछ। अलिकति बढी जागरुकताका साथ अगाडि बढ्नुहोला, नयाँ योजनाका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्नेछ। नयाँ जिम्मेवारीहरू लिँदाखेरिमा तपाईले समयमा नै त्यसलाई पूर्ण गर्न सकिने सम्भावना एकदमै न्यून देखिन्छ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर त ठिकठाकै छ, तर नवीन लगानी गर्दाखेरिमा भने न्यून प्रतिफलमा चित्त बुझाउनु पर्छ। त्यसकारणले नवीन लगानी सकेसम्म नगर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा मनमुटाव त हुन्छ र पनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही अप्रत्याशित तपाईँको मनमुटाव विवाद बन्ने सम्भावना देखिन्छ। आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू आजको समय तपाईँको लागि पनि केही कमजोर भएको हुनाले धैर्यतापूर्वक आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनुहोला। वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव महाकाली। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाई धनु राशि हुनेजनहरू आजको समय सकारात्मक छ। सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। त्यो खाले तपाईमा कला आज विकास हुनेछ। नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। पढाइ लेखाइमा पनि उन्नति प्रगतिकै सम्भावना देखिन्छ। व्यवसायको सिलसिलामा छोटो छरितो रमाइलो यात्राको सम्भावनालाई पनि नकार्न सकिँदैन। दाम्पत्य सुखले प्रफुल्लित भइनेछ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन अथवा नयाँ क्षेत्रको प्रवेश, नयाँ तपाईले अनुभव लिन आज पाउनुहुनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। प्रेम र मित्रताको बन्धन झन कसिलो बन्दै जानेछ। कामका लागि आज अनुकूलको समय रहेको छ। नयाँ सम्झौताका साथ अगाडि बढ्नु उपयुक्त हुन्छ। बिना प्रतिस्पर्धा फाइदा आज तपाईलाई मिल्नेछ। जब सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, विपरीत लिङ्गीको साथ सपोर्टद्वारा महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सकिन्छ। महत्त्वपूर्ण क्षेत्रमा साझेदारी तपाईले काम कार्यहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। सँगसँगै नेतृत्वगणसँगको सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। नेतृत्वगणलाई खुसी तुल्याएर आफ्ना काम कार्यहरू गतिविधिहरूलाई अगाडि बढाउन पनि सक्नुहुनेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुन्छ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा तपाईप्रति धेरै व्यक्तिहरू आकर्षित बन्नेछन्, प्रशंसामा जुट्नेछन्। तपाईको क्रियाशीलता र दक्षता बढ्नेछ, काम गर्ने जोस जाँगर बढ्नेछ। मनोरञ्जनात्मक क्रियाकलापमा समेत सहभागी हुन पाइने सम्भावना आजको दिनमा देखिएको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा खोजमूलक अध्ययन रहनेछ। नयाँ नयाँ चिजहरू, नयाँ नयाँ परिवेशहरूको अनुभव लिन पाउनुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलाप, प्रतिभाका क्रियाकलापहरूमा भाग लिनुभयो भने पनि आफ्नो सिप क्षमता अनुरूपको प्रतिफल मिल्नेछ, त स्थान मिल्नेछ, सन्तुष्टि मिल्नेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ। तपाईका क्रियाकलापहरू त्यो खाले रहनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ सम्झौता गरेर अगाडि बढ्ने समय छ। पहिला गरेको लगानीबाट पनि आज आय बढ्ने सम्भावना देखिन्छ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव त हुन्छ र पनि साथ सपोर्ट एकदमै राम्रो पाउनुहुनेछ। दाम्पत्य सम्बन्ध र प्रेम प्रेमिका बीचको सम्बन्ध पनि आज एकदमै घनिष्ठ रहनेछ। नवीन प्रेम प्रस्तावको योग पनि देखिएको छ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सामान्यतर्फ अगाडि बढ्नेछ। स्वास्थ्य सामान्य बन्दै जानेछ। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले समेत आफ्नो नयाँ कदम अगाडि बढाउने खाले समय छ। तपाईँको कार्यको सही मूल्याङ्कन मिल्नेछ। धनु राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ उज्यालो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव दुर्गा देवी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम चामुण्डा भगवत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाई मकर राशि हुनेजनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा सकारात्मक पक्ष ज्यादा र नकारात्मक पक्ष न्यून देखिएको छ। किनभने यो छैटौं भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा सामान्यतया स्वास्थ्य कमजोरी रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। पूर्व तयारी, पूर्व टिपोटका साथ आफ्ना काम कार्यहरूलाई अगाडि बढाउने प्रयास पनि गर्न आवश्यक देखिन्छ। तर तपाईलाई मुद्दा मामिला तथा झैझगडा अन्य दिनहरूमा थियो, अघिल्ला दिनहरूमा थियो भने त्यसबाट पनि पार पाइने समय रहेको छ। विजय हासिल गर्न सकिनेछ। व्यापार र उद्योगतर्फ पनि तपाईलाई उत्तिकै रूपमा फाइदाको योग आज बनेको छ। अधिकारका लागि केही सङ्घर्ष गर्नु परे तापनि तपाईले सही रूपमा त्यसको परिणाम हात लाग्ने अवस्था आजको दिनमा देखिएको छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारो पारे तापनि तपाईलाई झन त्यसबाट फाइदा हुने र आफ्नो दायित्व, आफ्नो स्वामित्व स्थापित गर्न सकिने सम्भावना देखिन्छ। सहयोगी जनहरूले तपाईलाई सही रूपमा परामर्श दिनेछन्। त्यो अनुरूप हिँड्दाखेरिमा रोकिएका काम कार्यहरू पनि निरन्तर रूपमा अगाडि बढ्नेछन्। सानो प्रयत्नले ठुलो काम कार्य सम्पादन गर्दै अगाडि बढ्ने खाले आजको दिन रहेको छ। षष्ठे सम्पत्ति उत्तमा भन्ने फल मिल्ने भएको हुनाले दुःख कष्ट गरेर परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। अन्य दिनमा तपाईले अरू व्यक्तिहरूलाई धन रकम दिनुभएको थियो अथवा आफूले लिनुभएको थियो भने पनि उठाउन सक्नुहुनेछ, चुक्ता गर्न सक्नुहुनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरू, उद्योग धन्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आकस्मिक धनलाभ अघिल्ला दिनहरूभन्दा आय बढ्ने सम्भावना पनि देखिन्छ। खुसीको खबर सुन्न पाउनुहुन्छ। यी सम्पूर्ण कुराहरू हुँदाहुँदै पनि अघि पनि बताइयो स्वास्थ्य कमजोर रहन सक्दछ। तपाईँले आहार विहारमा पनि ध्यान दिनुहोला। कामको धेरै व्यस्तताका कारणले गर्नाले आहार विहारमा तालमेल मिल्दैन कि भन्ने सम्भावना आज देखियो। अब कुरा गरौँ विद्यार्थी वर्गको। छैटौँ भावमा चन्द्रमा ग्रह रहे तापनि अध्ययन अध्यापन क्षेत्रमा भन्ने यसले त्यस्तो नकारात्मकता देखाउँदैन। खोजमूलक अध्ययन तपाईँले गर्नुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, पछिसम्म त्यसबाट फाइदा लिन सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि हेर्दा आजको लागि भाग्यबल 60% रहनेछ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य समस्या, सामान्य झमेला त आइलाग्न सक्दछ र पनि तपाई निरन्तर लाग्दाखेरिमा, मुकाबिला गरेर अगाडि बढ्दाखेरिमा त्यसमा विजयी बने आफू नै भइनेछ। त्यस कारणले निरन्तरता दिनुहोला, पछि नहट्नुहोला। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर बढ्नेछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ, नयाँ नयाँ सम्झौता गर्न पाइनेछ। यो अनुरूप हेर्दा तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्धमा केही मनमुटाव भए तापनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि केही मनमुटाव रहने अवस्था देखियो। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आज कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन शुभकारक छ। लडेर आफ्नो हक अधिकार स्थापित गर्न सकिनेछ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी वा हल्का रातो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री गणेश। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाई कुम्भ राशि हुने जनहरू आजको दिन विचार गर्दाखेरिमा तपाईलाई सकारात्मक नै देखियो। अघिल्ला दिनहरूमा झैझगडा समस्याहरू तपाईलाई तनाव ज्यादा थियो। आजबाट सकारात्मक पक्षको उदय हुनेछ। पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। नयाँ नयाँ टेक्निकहरू सिक्न पाउनुहुन्छ, नयाँ नयाँ ज्ञानका कुराहरू सिक्न पाउनुहुन्छ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। आज पारिवारिक सद्भाव कायम रहने अवस्था पनि देखिन्छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। व्यवसायको सिलसिलामा, बन्द व्यापारको सिलसिलामा छोटो रमाइलो यात्रामा पनि निस्कन सकिनेछ। मनज्ञ आम्दानी तपाईलाई हुने अवस्था आजको दिनमा देखियो। विभिन्न भौतिक साधनहरू जुट्नेछन्। नयाँ सवारी साधन प्राप्तिको योग समेत देखिन्छ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। भोलिकै भरमा विशेष काम कार्य सम्पादन हुनेछ, अगाडि बढाउन सक्नुहुनेछ। क्रियाशीलता र दक्षताको पनि वृद्धि विकास हुने खाले आजको समय रहेको छ। प्रेम प्रेमिका बीचमा केही मनमुटाव थियो भने पनि त्यसमा सुमधुरता, सामिप्यता बन्ने खाले आजको दिन रहेको छ। नयाँ कामको प्रस्ताव आउनेछन् र तपाईलाई जस्तोसुकै समस्याहरू पनि आइलागे भने आजको दिनमा परिवारजनको सरसल्लाह लिएर ती व्यक्तिहरूलाई अगाडि बढाउँदाखेरिमा आफ्ना काम कार्यहरू बन्नेछन्। पारिवारिक सद्भाव कायम रहनेछ। अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि तपाईको काम गर्ने कला देखेर साथ समर्थनमा आउन बाध्य हुनेछन्। मानसिक क्षमताको वृद्धि विकास हुनेछ, स्मरण शक्ति बढ्नेछ र आँटे ताकेका काम कार्यहरूमा तपाईलाई धेरै व्यक्तिहरूले साथ समर्थन दिने अवस्था देखिन्छ। कुनै पनि अवस्थामा तपाईले अगाडि बढ्न सक्नु भएन भने परिवारजनका सदस्य सहयोगीलाई आफ्ना काम कार्यहरू सुम्पिँदा पनि काम निरन्तर रूपमा अगाडि बढ्नेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रलाई हेर्दा आजको दिन अति उत्कृष्ट रहेको छ। तपाईले चालेका कदमहरू एकदमै राम्रोसँग अगाडि बढ्नेछन्। छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, महत्त्वपूर्ण क्षेत्रमा हात हालिनेछ, अगाडि बढ्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रछ, तर गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नेछ। नयाँ सोच नयाँ विचारका साथ अगाडि बढ्ने समय रहेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पनि सानातिना मनमुटाव देखिए तापनि त्यस्तो दीर्घकालीन रूपमा रहने र समस्याप्रद रहँदैन, सम्बन्ध निकटै रहने देखिन्छ। त्यस्तै गरी आजको दिनमा स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार आउनेछ, स्वास्थ्य सामान्य बन्दै जानेछ भने कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, साङ्गीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिले पनि आफ्ना नवीन कदमलाई अगाडि बढाउने खाले समय रहेको छ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू आजको दिन तपाईँको लागि थोरै कमजोर छ। अप्परझट कुनै पनि काम कार्यलाई आरम्भ नगर्नुहोला। सोचेर विचार गरेर आफूभन्दा अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु उपयुक्त हुन्छ। पहिला लिएका बाचा वचनहरू, लिएका जिम्मेवारीहरूलाई पनि पुरा गर्नको लागि तपाईँले आज एकदमै दौडधुप गर्नुपर्ने अवस्था देखिएको छ। अरूको काम व्यवहारले तपाईँलाई शङ्का उब्जाउनेछ। त्यस्तै गरी मान्यजनको तपाईँले सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। परिवारजनमा पनि सामान्य कुरामा पनि केही विवाद सिर्जना हुने अवस्था देखिन्छ, सावधान रहनुहोला। तपाईँले आज छरछिमेकसँग पनि के असमझदारिता बन्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै तपाईँ लचिलो बन्नुहोला, आफू नै सजग संयम रहनुहोला।
त्यस्तै गरी अनावश्यक खर्चको मात्रा बढ्ने सम्भावना देखिन्छ। चाहिने कुरामा समय व्यतीत हुने छैन भने नचाहिने कुरामा चाहिँ तपाईँको समय आज व्यतीत हुन सक्दछ। आफ्ना लागि भन्दा अरूका काम व्यवहारमा बढी खट्नुपर्ने अवस्था पनि आज रहन सक्दछ। त्यस्तै आज तपाईँले सोचे अनुरूपका काम कार्यहरू नबन्दाखेरिमा नैराश्यता तपाईँलाई पैदा हुनेछ, भ्रम पैदा हुनेछ। सामान्य कुरामा पनि धेरै समय खट्नुपर्ने अवस्था रहन सक्दछ। समय कमजोर छ। पूर्व तयारी पूर्व टिपोटका साथ आफ्ना काम कार्य गतिविधिलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा थोरै कमजोर पक्ष देखियो। अलिकति बढी लगनशील भएर अगाडि बढ्नुहोला, पूर्व तयारीका साथ अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने अवस्था देखियो, सावधान रहनुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर न्यून, गरेको लगानीबाट त्यति राम्रो प्रतिफल नआउने अवस्था देखियो। त्यसकारणले पनि हतारमा निर्णय नगर्नुहोस्, हतारमा अगाडि नबढ्नुहोस्। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 35% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव भए तापनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा ज्यादा मनमुटाव रहन सक्दछ। बोली वचन व्यवहारमा आफू नै सजग संयम रहनुहोला। स्वास्थ्य आज कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँले आज हतारमा निर्णय नलिनुहोला। हतारमा कुनै पनि काम कार्य गतिविधिको तपाईँले जिम्मेवारी नलिने, अगाडि नबढ्ने गर्नुहोला। आज तपाईँ धैर्य गर्नुहोला। अघिल्ला दिनहरू थालेका, अघिल्लो समयमा आरम्भ गरेका कुन कुन तपाईँका काम कार्यहरू छन् तिनमा नै निरन्तरता दिनु उपयुक्त हुन्छ। त्यस्तै गरी तपाईँले आज जस्तो सुकै समस्याहरू आइलाग्यो अगाडि बढ्नु छ भने मातृशक्तिको, आमाको सरसल्लाह लिएर आमालाई अगाडि बढाएर आफ्ना गतिविधिहरूलाई अनि तपाईँले निरन्तरता दिनुभयो भने त्यसमा सफलता हासिल गर्न सक्नुहुन्छ। कामको सिलसिलामा यदि तपाईँ विदेश हुनुहुन्छ, घरभन्दा टाढा हुनुहुन्छ भने तपाईँका लागि भने आजको दिन शुभकारक देखिन्छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव दुर्गा भगवती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम दुर्गा दिव्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 13 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनुहोस्। आज पहिलो पटक जोडिनु भएको छ र आजसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै आजको राशिफल प्रस्तुतिबाट म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।